सबैजनाले हामीलाई चाहिँ निश्चल कविता ब्लगबाट चिन्नुहुन्छ।
निश्चल कविता ब्लग
हजुर
हजुर
युट्युब च्यानलबाट
हजुर,
हजुर,
चिन्नुहुन्छ।
होइन,
झापालीहरू अलिक कडा हुन्छ नि, अनि
कडै हुन्छ न।
रिसर्च गर्दाखेरि जहिले पनि श्रीमानको नाम अगाडि आउनुपर्छ भन्ने चाहिँ मैले थाहा पाएँ।
म त दाइ भन्छु, नै ठुलो देख्नुहुन्छ सबैजना।
आहा है
ए आमासँग बसेर खाँदै रहेछ भनेर नेगेटिभले नै हो हामीलाई अगाडि बढाउने। उहाँ छोरी मान्छेको प्रायः जिउडा ठुलै हुन्छ नि त,
यतिले योभन्दा घटिँदैन नि त। कहिलेकाहीँ त पम्प लगाएर फुलाइदिउँ कि जस्तो लाग्छ नि।
ए हो नि हजुर।
नि बाँचो। यस्तो हो, विज्ञापनबाट पैसा भन्दा पनि कस्तो हो भने माया लिएर जान पाइयो राम्रो हो।
आहा
बेला एउटा सोच्थेँ होइन, मेरो अगाडि पनि 4-5 वटा क्यामेरा भइदियो हुन्थ्यो भनेपछि म धेरै जसो मोटिभेसनै मात्रै हेर्ने मान्छेमा पर्।
दुवैजना नमस्ते अनि स्वागत छ।
हजुर नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
एकदम एकदम
एकदमै।
सबैले चिनेको नाम हो, टिकटक, फेसबुक, युट्युब, इन्स्टाहरूमा देखिने चर्चित अनुहार पनि हुनुहुन्छ।
हजुर
र पनि कोही यदि नयाँ हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि थाहा पाउनु पर्यो। त्यो कारणले गर्दाखेरि प्लिज हाम्रो भाइबाट नाम।
हो। मेरो नाम निश्चल हो, मेरो थर चाहिँ गिरी हो, मेरो घर झापा, जुन अहिले बालेन शाहले जित्नुभएको ठाउँ क्षेत्र।
हजुर, जित्नुभएको
अनि
मेरो चाहिँ कविता गिरी। अब धेरैजनाले हामीलाई चाहिँ निश्चल कविता ब्लगबाट चिन्नुहुन्छ।
निश्चल कविता ब्लग
हजुर
हजुर
युट्युब च्यानलबाट चिन्नुहुन्छ।
हजुर
हजुर, निश्चल कविता ब्लग भनेर चिन्नुहुन्छ। अनि हाम्रो घर चाहिँ अब त्यही दमक नै हो, बालेन सिटी।
बालेन सिटी त काठमाडौँ पऱ्यो, बालेनको विजेता भएको क्षेत्र होइन,
हजुर,
हो,
भाग्यमानी हो तपाईँहरू। देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको जितेको ठाउँबाट आउनुहुन्छ।
प्रधानमन्त्री जित्नुभएकै झापाबाटै हो नि त।
यस्तो
पहिला पनि त्यतिकै भए प्रधानमन्त्री के त झापालीहरूले प्रधानमन्त्री मात्रै चुन्ने हो त भने क्या?
हो, किनभने रहेछ, मैले पनि त्यही विचार गरिरहेको छु होइन।
झापालीहरू अलिक कडा।
दुःख छ भन्ने, दुःख आउनुको रिजन भनेकै भोलिको आउने सुखलाई चाहिँ उयो गरे हो, अपडेट गरे हो जस्तो लाग्छ मलाई।
अलिकति जोड्न चाहे कविता के अरे निश्चल कविता यो ब्लगबाट किन निश्चलले आफ्नो नाम गरेर राख्नुभयो? महिला फर्स्ट भन्ने चलन छ, कविताले राख्दा हुँदैन थियो?
होइन, यस्तो हो, त्यो मैले रिसर्च गरेँ।
हजुर।
रिसर्च गर्दाखेरि जहिले पनि श्रीमानको नाम अगाडि आउनुपर्छ भन्ने चाहिँ मैले थाहा पाएँ। किनभने म कुनै काम गर्नुभन्दा अगाडि
त्यत्तिको पुरुष प्रधान देश भनेको होइन नि।
म रिसर्च नगरी काम गर्दिनँ। अनि श्रीमती त अब श्रीमानद्वारा नै जोडिने चिज त हो, किनभने थर पनि श्रीमानकै जोडिन्छ।
हो हो हो, जोडिने भयो।
यसो भन्दा कतिलाई गलत लाग्ला, त्यसको लागि चाहिँ सरी माग्छु। तर मैले चाहिँ निश्चल कविता भ्लग राख्नुको रिजन चाहिँ अब म पछाडि कान्छी, अब हामी फ्यामिलीकै भ्लग होस् भनेर चाहिँ राखेको हो। त्यसरी चाहिँ मैले रिसर्च गरेँ।
कविताले तपाईँले कान्छी भन्नुहुन्छ, कविताले निश्चललाई के भनेर सम्बोधन गर्नुहुन्छ? कान्छा त होइन नि?
होइन, म त दाइ भन्छु।
आहा, दाजुबहिनी पो हो।
पहिला स्कुल पढ्दैदेखि दाइ दाइ भनेको सानैदेखि, अनि दाइ नै भन्छु।
हो,
कति उमेर फरक छ र भने?
उमेर धेरै फरक छ नि, 3
कति
3 वर्ष जेठो हुनुहुन्छ
वर्ष, 3 वर्ष कान्छी
हो है?
मभन्दा, तर मलाई नै ठुलो देख्नुहुन्छ सबैजना।
हो नि।
है
ऊ त आमा देखिन्छ नि, देखिन त
फिर्ता मलाई चाहिँ राम्रो छ त।
हो र दिदी?
दिदीभाइ नि, दिदीभाइ देखिन्छ नि।
हो दिदी हो।
है, त्यसो भन्छन् है। अलिकति ठुलो दारको छोरी मान्छे भयो भने त्यस्तै भन्दैन क्या है?
त्यही त, मभन्दा अलिक 3 वर्ष जेठो हुनुहुन्छ, तर मै सानो, मै ठुलो देखिन्छ, अलिक मोटाउनु भनेको
कमेन्ट पनि गर्नुहुन्छ, ए आमासँग बसेर खाँदै रहेछ भनेर। के गर्नु अब, अँ भन्नु अब होइन, अब ठिकै त हो नि, अब उहाँले त्यही देख्नुभयो त्यही भन्नुभयो, ठिक छ, त्यसमा कुनै माया हो त्यो।
माया हो होइन, सद्भाव हो, जो नजिकको छ त्यसैले भन्ने त हो नि।
हो,
हामी त
अनि राम्रो राम्रो कन्टेन्टहरू बनाउनुहोस्, त्यसैले तपाईँहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउँछ।
आफ्नैले आफ्नैलाई भन्ने हो नि त, होइन त।
हो त,
अब उहाँहरूले हाम्रो भिडियो हेर्नु भएको छ, माया गरिदिनु भएको छ, उहाँसँग पुग्यो, उहाँले एउटा शब्द राख्न पाउनुभयो, त्यो त धेरै राम्रो कुरा हो।
पाउनु भयो त्यही त हो।
उहाँहरूले भन्नुहुन्छ, त्योभन्दा अगाडि पनि कति कमेन्टहरू नेगेटिभहरू आउँथ्यो। अब नेगेटिभको पछि लाग्नु हुँदैन, किनभने नेगेटिभले नै हो हामीलाई अगाडि बढाउने।
हो त।
उहाँहरूले भनेको नेगेटिभलाई चाहिँ म कसरी लिन्छु भने, नेगेटिभ आउनु भनेको हामीलाई कति कुराहरूमा सजेस्ट गराउनु हो क्या, हामीलाई सुधार्नु हो क्या।
अनि हो त।
किनकि उहाँहरूले त्यत्तिकै लेख्नुहुन्न नि त, उहाँहरूले त्यही तरिकाले देख्नुभयो, त्यही कमी कमजोर देख्नुभयो भनेपछि अब हामीलाई आमा छोरा भनेको अब होइन, अब ऊ घट्नु पऱ्यो, म मोटाउनु पऱ्यो।
अहिले कुरा आयो, एउटा टिप्स पनि भनौँ न। अब निश्चलले कवितालाई चाहिँ त्यसो भन्दै गर्दाखेरि कविताको कहिलेकाहीँ मनमा आउँछ कि अलिकति डाइटिङ गरौँ, अलिकति छोरा मान्छेले हेर्ने भनेको नि अलिकति फिटनेस हेर्दा रहेछन्, ज्यान भनौँ न कोका।
पैसा कमाउनु भन्दा पनि बचाउनु ठुलो कुरा हो, त्यही भएर बचाउनतिर लाग्नुहोस्।
वा
होइन, म 50 समथिङ छोरी मान्छे 55 50 ठिकै हो एज अनुसार चाहिँ, तर म अलिक ठुलो दारको भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखेको।
हुनुहुन्न हुनु त राम्रो हो नि।
तर म घटेँ भने त एकदमै फेरि उहाँ जस्तो घट्न सक्दिनँ क्या, किनकि मेरो जिउडालै ठुलो छ त म कसरी घट्नु त, म घटेको भने यति नै
ओ हो ओ
छोरी मान्छेको प्राय जिउडा ठुलै हुन्छ नि त,
हो, योभन्दा घटिँदैन नि त।
ओ
किनभने अब जिउडा हाम्रो मात्र होइन, म्याक्सिममको हेर्नु न, थोरैको मात्र अब छोरा मान्छेहरू त्यस्तो हुन्छ, तर म्याक्सिममको अब जिउडाहरू मोटै हुन्छ छोरी मान्छेहरू। अब मैले पनि मेरो गाउँघरमा देखिरहेको छु नि त होइन, किनभने छोरी मान्छे हो, अलिअलि त मोटाइहाल्छ नि, त्यो त स्वाभाविक कुरा हो, त्यसलाई त्यत्रो ठुलो इस्युलाई लिनुपर्छ जस्तो लाग्दैन।
कहिलेकाहीँ त पम्प लगाएर फुलाइदिउँ कि जस्तो लाग्छ, देखिन्छ अनि म अलिक सानो देखिन्छु कि भनेर नि।
ए किन नि है
हुने हुने बेलामा त हुन्थ्यो होइन, हुँदैन नि त्यस्तो, त्यस्तो हुँदैन, त्यस्तो त।
अब के गर्दा त मोटाउनु त, के गर्नु,
ठिक छ। अहिले मोटाउँदै गयो भने नि जुन खालको एनर्जी छ अहिले, जुन खालको
तर म खुसी छु मेरो शरीरप्रति, किनभने होइन, अब किनभने रोग लागेन, पहिला
रोग लाग्दैन।
हो त,
कुरा हेल्दी भइयो, अनि अर्को कुरा अब मोटो ज्यानलाई अब अरू कुराहरू, अनि फेरि मार्केटमा कति दबाईहरू छ अब होइन, मोटोपन घटाउने, त्यो खानु परेन, परेन परेन, पैसा नै बाँच्यो।
मोटोपन बढ्दै गयो भने अल्छी भइन्छ हो नि, अनि परेन नि, हो नि
त्यसले गर्दाखेरि एकदम म एकदम ठिक छु। अलिकति मोटायो भने खोज्न थालिहाल्छ, के खाउँ कसो खाउँ, डाइट साइट होइन, त्यो चक्करमा म छैन। आनन्द, म बिन्दास, म ऊ कुदिन्जेलमा म सुत्न पाउँछु आनन्दले।
है।
अब अलिअलि मर्निङ वाक त गर्नै पऱ्यो नि त, फिट एन्ड फाइन त हुनै पऱ्यो, त्यही भएर गर्छु।
कहिलेकाहीँ हजुर हुनु पर्यो नि। भनेपछि मर्निङ वाक गर्नुहुन्छ तपाईँले है?
मर्निङ वाक गरेरै म अलिकति फिट एन्ड फाइन पनि भएको।
फिट
मेरो एज अनुसारको र मेरो अब बच्चा बच्चीको आमा जस्तो चाहिँ ज्यान जिउ चाहिँ छैन भन्नुहुन्छ प्रायः सबैजनाले।
हो। तपाईँको धेरैभन्दा धेरै विज्ञापनहरू आउँछ, राम्रो होस्ट पनि गर्नुहुन्छ, मजाले मिठो बोलिदिनुहुन्छ। दर्शकले सबैभन्दा मन पराउने के हो हजुरको
सबैभन्दा मन पराउनु भनेको मेरो बोली वचन नै हो।
है?
सबैजनाले जस एकदम क्लियरली बोल्छ अनि एकदम चर्को पनि आवाज छ अनि स्पष्ट बोल्छ, के कुरा भन्न खोजिरहेको छ, हजुर कहाँ के भइरहेको छ, कुन प्रोडक्टको विज्ञापन कसरी गर्ने, कुन कुरालाई कसरी मान्छे सामु पुऱ्याउने र
हो त, लाउड एन्ड क्लियर।
एकचोटि एकचोटि सिकाइदिनु भयो भने चाहिँ अब सबै कुरा त अगाडि त हामीलाई पनि थाहा हुँदैन,
मान्छेलाई बुझाउने, त्यो कोसिस
हुँदैन।
तर उसलाई चाहिँ राखेर अब यो तरिकाले विज्ञापन गरिदिनु है भनेर भनौँ भने 6 मिनट नन स्टप एकदम क्लियर।
अहिले त कवितालाई भ्याइ नभ्याइ छ र नि त विज्ञापन गराउनु त।
अहिले त झन् काठमाडौँ आइकन त एकदमै धेरै कलहरू आइरहेको छ, अघि पनि धेरै आइरहेको थियो, तर मैले अब
तर कुनै काम गर्न पाएको छैन।
यहाँ इन्टरभ्यूले नि बाटो पाएको छैन।
त्यो
हो, इन्टरभ्यू लेख्न पाएको छैन, त्यसले गर्दा हुन्छ।
अनि हेर्नु न अझै अब हाम्रो 3 ठाउँ भइसक्यो होइन, सुरुमा एक ठाउँ गयौँ, अनि त्यस पछाडि यहाँ यहाँ, अनि अब मैले खाना पनि खाएको छैन
हो, दुःखको कुरा त खाना भनेर खाना भ्याउनु भएको छैन भन्ने
अँ छैन, आज खाएको छैन खाना।
धन्न, त्यति चाहिँ भात खाएर आएछु म अघि त्यहीँ नजिकै भएर, त्यो पनि नखाइकन जाउँ दाइ पर्खिरहनु भएको ढिलो हुन्छ भन्दै हुन्थ्यो, तर मैले जबरजस्ती
है। कटै कठै त्यसो गर्नु हुँदैन नि, पहिला आफ्नो
होइन मैले
खानु
स्वास्थ्यले ख्याल गर्ने, त्यसपछि अरूको विषयमा सोच्नुपर्छ।
हो कि, तर अब हजुरलाई पनि कुरा राखेको थिएँ, अब मैले पनि अब बरु म एकछिनमा खाना खान्छु, बरु दाजुको काम सक्छु भनेर।
त्यसो होइन नि, हामी त आज नभए भोलि गरौँला केही छैन, तर तपाईँको स्वास्थ्य बिग्रियो भने त समस्या हुन्छ नि त, होइन भन्नु त। त्यही कारणले गर्दा आफ्नो ख्याल गर्नुपर्छ सबैभन्दा पहिला।
हो,
र काठमाडौँ अब कति दिन बसाइ छ, कतिको बिजी हुनुहुन्छ, कति ठाउँबाट अफर आएको छ
म अहिले धेरैमा भनेको 4 देखि 5 दिनको भनेर आएको हो। अब काम लगभग बढ्दैछ, अब हेरौँ, 2 दिन त बितिसक्यो, केही
2 दिन त बितिसक्यो।
है?
नगरिकन होइन, केही गरेर पाएको छैन, मजाले भातै खाएर पाएको छैन र पनि 2 दिन बितिसक्यो
जे भने
ओहो
अब।
पोडकास्ट दियौँ होइन, सबैजनाको जे सबैजनाले माया सपोर्ट गर्नुभयो, पोडकास्टमा बोल्ने अवसर दिनुभयो।
हजुर। लगभग काठमाडौँ एक ट्रिप आउँदै गर्दाखेरि नढाँटिकन भन्नुहोस् है, विज्ञापनबाट कति जति कुम्लाइला, कति जति लिएर गइहाल पैसा
लिएर गइन्छ होला एउटा मुठो त
है यसो भन्छ यसले, हो कि बा उसलाई थाहा हुन्छ, यसको विज्ञापनको डिल
मात्रै हो र?
होइन।
तपाईँहरू त उहाँदेखि प्लेन चढेदेखिबाट नि तपाईँहरू त हामी काठमाडौँ जाँदैछौँ
हेरेर यसले धेरै गर्छ।
हजुर हजुर
भन्ने टाइपको कुराकानी राखिसक्नु भएको छ।
होइन, यस्तो हो, विज्ञापनबाट पैसा भन्दा पनि कस्तो हो भने माया लिएर जान पाइयो राम्रो हो।
हजुर। आहा हा हा, निश्चलको
अनि कसैको दोकानलाई प्रमोट गरेर जान पाउँदा मलाई पनि गर्व लाग्छ, किनभने काठमाडौँ जस्तो ठाउँमा आएर मैले एउटा विज्ञापन गर्न पाएँ भन्ने कुरा।
हो हजुर।
पैसा त ठिकै छ उहाँहरूको इच्छाले होइन, अब माया गरेर भाइ बहिनीले दुःख गरे भनेर त उहाँहरूले अभियसली एउटा एमाउन्ट त दिनै हाल्नुहुन्छ, तर पनि त्यो एमाउन्टभन्दा पनि उहाँहरूको माया र उहाँहरूको सपोर्ट चाहिँ लाँदा चाहिँ त्यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट कुरा हो।
हो त, माया जुन खालको तपाईँहरूलाई यति धेरै सपोर्ट गर्नुको पछाडिपट्टि तपाईँहरूका विगतका ती कुराकानी सङ्घर्षहरू देखेरै होला है।
होला, सायद होला, हामी नराम्ररी कसैलाई सोच्दैनौँ, अब नेगेटिभ कुराहरू जसले गरे पनि हामी त्यसलाई पोजिटिभकै तरिकाले रिप्लाई दिन्छौँ, सायद त्यही भएर पनि होला।
हो
सायद अब माया गर्नुहुन्छ, अहिलेसम्म गरिरहनु भएको छ, हर दुःख सुखमा सपोर्ट पनि हानिरहनु भएको छ, माया लाग्छ, दर्शकहरूको मायाले नै गर्दा हो आज यो लेभलसम्म आएको। त्यही भएर म युट्युबलाई नै माया गर्छु धेरै जसो।
है।
एकदम।
निश्चल र कवितालाई यो सफलता हासिल गर्दै गर्दाखेरि के जस्तो लाग्छ?
मलाई त्यस्तो धेरै त लाग्दैन, तर पनि गरे जुन बेला एउटा सोच्थेँ होइन, मेरो अगाडि पनि 4-5 वटा क्यामेरा भइदियो हुन्थ्यो भनेर, त्यो जस्ट सोचेको कुरा पुग्यो होइन, त्यो नै खुसी लाग्छ। किनभनेदेखि अब हुन्छ नि त, अब सपना त हुन्छ नि त, अब मलाई पनि राम्रो ठाउँमा पुग्न पाएदेखि हुन्थ्यो भन्ने, तर राम्रो ठाउँमा पुग्ने तर कुन तरिकाले पुग्ने त, त्यसको पनि एउटा अब राम्रोसँगले अब धेरैजना त्यो क्यामेराको अगाडि आउँछन्, कोही राम्रो तरिकाले आउँछन्, कोही नराम्रो तरिकाले आउँछन्।
हो त, पुग्ने त्यही त हो।
अभियसली म राम्रो तरिकाले आउन पाएँ, यो नै मेरो लागि खुसीको कुरा हो होइन। मलाई खुसी लाग्छ जे भए नि अब यति माया गरेर सबैजनाले सोधिदिनु भएको छ, दुई तिनवटा कुरा राख्ने मौका दिनुभएको छ।
जसरी पूर्वबाट घाम उदाउँदा एक सेकेन्डमै संसारभर उज्यालो छाउँछ, त्यसै जस्तो यो जोडी पूर्वबाट अत्यन्तै मिठा मिठा कुराहरू ल्याउनुहुन्छ।
हजुर
कसरी प्रेरित हुनुभयो?
होइन, हामी
होइन, पूर्वतिरका अनेकन खालका भिडियो पनि आउँछन् क्या, तर निश्चल र कविताले सुन्दर मेसेज दिने खालको कन्टेन्ट क्रिएट गर्नुपर्छ है भन्ने खालको त्यो हिंस अथवा त्यो कसरी हुनुपर्ने भयो?
होइन सुरुदेखि नै सोचाइ नै त्यही थियो नि त, किनभने नराम्रोको पछि नलागौँ, किन नराम्रो पछिको पछि लाग्दाखेरि हामी खुद आफै बिग्रिने हो क्या। किनभने हामी जति अरूको नराम्रो पछि लाग्छौँ, अब हाम्रो सोसियल मिडिया अहिले यस्तो एडभान्स भइसकेको छ कि हामीले नराम्रो कुरा हेर्न थाल्यौँ भने त्यही नराम्रो मात्र आउँछ नि होइन, त्यस्तो भइसकेको छ।
एल्गोरिदम त्यही फालिदिन्छ तपाईँलाई। हो
अब हामीले राम्रो कुरा हेऱ्यौँ भने राम्रै मात्र आउँछ।
हो।
धेरैजनाको सोसियल मिडिया हेऱ्यो भने कसैको राम्रै मात्र आउँछ, मोटिभेसन मात्र आउँछ। भनेपछि म धेरै जसो मोटिभेसनै मात्र हेर्ने मान्छेमा पर्छु, किनभने म धेरै मोटिभेसनै हेर्छु, अहिले पनि हेर्छु, परे पनि हेर्छु र भोलि पनि हेरि नै रहन्छु। मलाई मोटिभेसनै ठिक लाग्छ, म नराम्रो कुरा हेर्दिनँ।
निश्चल र कवितालाई यो कन्टेन्ट क्रिएटबाट सफलतामा पुगिन्छ, हाम्रो लाइफ चेन्ज हुन्छ।
हजुर
हामी आजका कविता र निश्चल, भोलिका कविता र निश्चलमा आकाश र धरतीको जतिको फरक हुन्छ भन्ने कुरा लागेको थियो।
लाग्या त थिएन, त्यति साह्रो पनि थिएन, तर कतिसम्म चाहिँ सोचेको चाहिँ थिएँ भने एक दिन
तर तपाईँको सङ्घर्ष, तपाईँको विगत हेर्दै गर्दा अहिले त तपाईँहरू आकाश र जमिनको फरक जस्तै देखिनुहुन्छ नि, होइन र?
जुन कुरा मैले सोचेको थिएँ त्यो कुरा चाहिँ अहिले भइ नै राखेको छ। जति मैले आजभन्दा एक वर्ष अगाडि सोचेको थिएँ, योभन्दा अगाडि पनि हामीले इन्टरभ्यूहरू दिन आउँदाखेरि ए तिमीहरू सकिन्छ, तिमीहरूले केही गर्दैन भन्नुहुन्थ्यो, तर यो 2 वर्षको अन्तरालमा अपडेट भएको देखिएको छ होइन। जुन कुरा त अब आँखाले सबैले दर्शकहरूले गएर खोजी नीति गर्नु भने पनि देखिन्छ होला होइन, त्यो कुरा सबै कुरा छ। अनि यतिको सोच्न चाहिँ सोचेको थिएँ कुनै दिन यो ठाउँमा पुग्छु, तर यसरी नै आइपुग्छु, यति चाँडो आउँछु भन्ने चाहिँ थाहा भएको थिएन।
यो माया, यो सफलता कसरी लिनुहुन्छ तपाईँले?
यो माया, यो सफलता भनेको चाहिँ सबै उहाँहरूले नै माया गरेर होइन सपोर्ट गरेर आज यो ठाउँमा पुऱ्याउनु भएको।
हजुर हजुर
अब यो कुरालाई चाहिँ हामीले एकदम सही सदुपयोग नै गरिरहेको छौँ, कहिले नराम्रो पनि गरेका छैनौँ।
हजुर।
हामीले अहिले सबैलाई मोटिभेट हुने टाइपको सोसियल मिडियाबाट कमाएर मान्छेले घर पनि बनाउन सकिन्छ होइन, मान्छेले चाहिँ आफ्नो लागि कमाउन पनि सकिन्छ भन्ने टाइपले चाहिँ हामीले अहिले सबैजनालाई चाहिँ एउटा राम्रो सन्देश दिन सकिरहेको छौँ भन्ने विश्वास चाहिँ लागिरहेछ।
है, अब काठमाडौँ आउनु भएको छ, काठमाडौँमा पनि तपाईँले पक्कै पनि बिना काम त त्यत्तिकै पनि आउनु भएको छैन, राम्रो राम्रो विज्ञापन लिएर जानुहुन्छ तपाईँहरूले। यो विज्ञापन गर्दै गर्दाखेरि निश्चलको एउटा हुन्छ नि त थिम्स हो कि कविताको थिम्स, यसरी गरौँ है टाइपको आउने चाहिँ योजना कसको हुन्छ?
त्यो चाहिँ उहाँको हुन्छ। फर्स्टमा काम चाहिँ केबाट आएको छ, अब त्यसमा कसरी बोल्नुपर्ने हो, के के बारेमा बोल्नुपर्ने हो, त्यो हामी उहाँसँग सोध्छौँ, उहाँले बुझाइदिनुहुन्छ यो यो बोल्नुपर्ने हो, यस्तो यस्तो देखाउनु पर्ने हो भनेर। अनि त्यही अनुसारले उहाँले प्लानिङ बनाउनुहुन्छ यो यो बोल्नु भनेर।
होस्, तपाईँको क्यामेराम्यान ओहो पर्दा पछाडिको हिरो
त्यही अनुसार हजुर उहाँ नै हुनुहुन्छ।
हजुर होइन,
है?
म जस्ट अगाडि आएर एक्टिभिटी गर्ने मात्रै हो।
यस्तो हो, उसले कुन अनुसारले बोल्छ त्यो अनुसारले हामीले खिच्न पनि जान्नुपर्छ, त्यो अनुसारले पनि क्यामेरा फेस गर्न सक्नु त राम्रो हो।
हो त।
किनकि उसले एकतिर बोलिरहेछ, क्यामेरा अर्कोतिर भयो भने त त्यसको त काम हुँदैन।
अनि हो त।
किनकि म कसरी लिन्छु भनेदेखि मैले कसैको विज्ञापन यदि गर्दैछु भने विज्ञापन गरिसके पछाडि उहाँहरूलाई पनि बेनिफिट होस् भन्छु क्या।
हजुर होस्।
किनभने उहाँले 10,000 रुपियाँ मलाई खर्च गर्नुभएको छ भने उहाँले 20,000 चाहिँ उहाँले कमाउनु परोस् क्या। किनभने त्यत्तिकै मबाट कमाएर पाउने हो नि त उहाँले, उहाँबाट मैले लिने होइन क्या, कामबाटै कमाउने हो।
हो हो हो।
किनभने हामीलाई माया गरेर कसैले विज्ञापन दिनुहुन्छ भनेदेखि भरिसके आफूले ज्यान लगाएर हुन्छ कि मेहनत गरेर हुन्छ कि उहाँको पसललाई चाहिँ सकेसम्म विज्ञापन चाहिँ एकदम त्यो अल्छी पाराले नगरेर एकदम जेन्युन तरिकाले, ताकि कि भ्युवर्सहरूले पनि बुझ्नुहोस्।
हजुर।
कोसिस चाहिँ हामी 100मा 100% नै दिन्छौँ, ताकि कि एकचोटि भएन भने दुईचोटि, दुईचोटि भएन भने तिनचोटि, तर धेरै जस्तो हामीले एक दुईचोटि गर्दैमा राम्रै आएको छ। त्यो चाहिँ अब हाम्रो दर्शकहरू सबैको मायाले गर्दा पनि भएको हो यस्तो, किनभने अब सपोर्ट एकदम धेरै गरिदिनुहुन्छ, खुसी लाग्छ मलाई यतिको गरिदिनु भयो होइन।
माया सपोर्ट
कहिलेकाहीँ अलि विज्ञापन गर्दै गर्दाखेरि कहिलेकाहीँ अलिकति मन दुख्ने कुरा कहिले आएको छ कि आएको छैन कविता बहिनी?
छैन त्यस्तो।
त्यस्तो आउँदैन।
छैन, बरु अझै खुसी लाग्दो चाहिँ आएको छ। हामीले त्यस्तो धेरै विज्ञापन पनि हामी गर्दैनौँ, ठिक्क ठिकै गर्छौँ जुन चाहिँ। तर हामीलाई ब्रान्चहरूले नसोचेको नसोचेको ब्रान्चहरूले भाइ बहिनीहरू तिमीहरूले गर्छौ, म गर्दिनँ नि, म नगर्ने नि दाइ प्लिज भन्दा पनि होइन गर न प्लिज, एउटा विज्ञापन चाहिँ गर न भन्नुहुन्छ। तर त्यही एउटाको विज्ञापनले गर्दाखेरि हामीलाई 4-5वटा 6-7वटा गरेर हामीलाई 2-3 महिनासम्म उयो गर्नुहुन्छ। पछिल्लो समय त 1 महिनै एग्रिमेन्ट गरौँ भन्ने पनि भइसक्नु भएको छ, जसले हामीले दियो उहाँले नै एग्रिमेन्ट गरिदिउँ भन्नुहुन्छ। त्यस्तो क्या, मतलब जानै दिनुहुन्न क्या उहाँहरूले। एकचोटि गरिसके पछाडि अब किन हो कसो हो, अब त्यो राम्रो भएर पनि होला या अब हामीले गर्ने त भाइहरूले गरेका छन् नि त भन्ने भएर पनि होला। हामीले विज्ञापनको थ्रुबाट चाहिँ हामीले कुनै पनि कमी कमजोरी राख्दैनौँ। भरिसक्यो बोल्न आएन भने 10 चोटि हुन्छ दाजुलाई देखाएर, किनकि तपाईँ त अब ओनर हो, कुनै पसलको ओनर हुनुहुन्छ भनेदेखि त हामीलाई तपाईँलाई थाहा हुन्छ नि त हामीले कुन तरिकाले गऱ्यौँ भनेर, त्यो तरिकाले देखाएर 100% स्योर छ भने मात्रै हामी भिडियो हाल्छौँ। एउटा दुइटा गर्दै जाँदा दुई चारवटा कुरा त बिग्रि नै हाल्छ, त्यो त नर्मल कुरा हो, फेरि त्यसलाई सच्याउन सकिन्छ। तर एकदम त्यस्तो यो कुराले चाहिँ डिस्टर्ब भएको छ भन्ने चाहिँ छैन मलाई।
यो निश्चल कविताको हकमा चाहिँ सङ्घर्ष र सफलता के रहेछन् कविता बहिनी?
सङ्घर्ष सफलता के रहेछ?
सङ्घर्ष सफलता भनेको मेरो लागि त अब के भन्नु दाजु, अब यसमा चाहिँ म पनि अड्केँ होइन, अब यस्तै यस्तै नै हो दाजु।
दाजुभाइ नै रहेछन्।
अब
सङ्घर्ष नगरी सफलता मिल्दैन, दुःख नगरी सुख पनि आउँदैन।
मिल्दैन, सफलता हेर्नलाई सङ्घर्ष गर्नै पर्छ,
हो, सफलता पाउनको लागि सङ्घर्ष गर्नै पर्छ।
जसको उदाहरण तपाईँहरू हो,
दुईजना भनेको दाजुभाइ नै हो।
दाजुभाइ नै हो, होइन?
नङ्ग्रा मासु भने जस्तै हो यिनीहरू, यो यस्तो हो। म चाहिँ के भन्छु भने आज दुःख भएर हो भन्दैमा भोलि सुख आउँदैन भनेर नसोच्नु होइन। आज दुःख छ भन्ने, दुःख आउनुको रिजन भनेकै भोलिको आउने सुखलाई चाहिँ उयो गरे हो, अपडेट गरे हो जस्तो लाग्छ मलाई। किनभने दुःख नआइकन सुख त कहिले आउँदै आउँदैन।
बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै
आज सुख छ भन्दैमा भोलि दुःख पनि आउँदैन भन्न सकिँदैन, आउँछ, त्यही नै हो।
बिहानीले दिनको सङ्केत गर्छ, होइन त?
हो त्यही नै हो।
अब तपाईँबाट तपाईँले हेरेर बसिराख्नुभएका र तपाईँ जोडीबाट चाहिँ सुन्न चाहेका कुराहरू धेरै छन् होला। बिचरा तपाईँहरूलाई धेरै टाइम लिन चाहेनौँ, 15-16 मिनट भइसकेछ। तपाईँहरू अनुहारमा हेर्दै गर्दाखेरि माया लाग्दो भइसक्नुभयो। अब अरू धेरै कुरा नखुलाउँ, किन भन्दाखेरि तपाईँ दिनभरि बोल्नु भएको छ, कति
हो, आज त हामी बिहानदेखि
हो
गाह्रो भएको छ होला।
बोलेको बोले नै छौँ, किनकि यति धेरै माया गरेर होइन सबैजनाले अब पोडकास्टको लागि
अनि
हो, अब एउटा झन्डै 3 घन्टा त बोलियो नै होइन,
अब त्यो सम्झिनु भएको।
बोल्यो नि, 1.5 घन्टा यहाँ 1.5 घन्टा उता, कति एनर्जी हुन्छ र हामीसँग।
3 घन्टा 1.5 घन्टा यहाँ 1.5 घन्टा उहाँ होइन। अनि अब बिहानदेखि खाना खाएको छैन मेन कुरा,
खाना खाएको छैन, खाजाको भरमा चलिरहेको छ,
खाजाको भरमा हामी हिँडिरहेको।
नयाँ ठाउँमा आएको, होइन खाजा खाएको छैन भने दाइले खुवाउनु भयो खाजा, मोमो खुवाउनु भयो, खायौँ त्यही मोमोको उसमा आनन्दले बोलिरहेको छौँ, खुसी छु।
कस्तो दुःखदायी के है। हजुर हजुर,
किनभने होइन मेरो लागि त्यत्रो टाइम दिएर मेरो भ्युवर्सहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भने म उहाँहरूको लागि यति एक दिन म खाना होइन, ठिक छ ठिक छ ठिक छ होइन।
हामीले साँच्चै गाली खान्छौँ होला जस्तो लागिरहेछ अब।
गाली खानु।
अब तपाईँलाई माया गर्ने तपाईँका प्रशंसकहरू, तपाईँका फ्यान फलोवर्सहरू, हाम्रा भ्युवर्सहरूलाई प्लिज तपाईँहरूको जसले तपाईँहरूको कुराकानीलाई हेरेर मोटिभेट हुन्, के भन्न चाहनुहुन्छ दुवैजनालाई?
अब हामी के भन्छौँ भने जसले अहिले सोसियल मिडिया खोल्ने भनेर सोचिराख्नु भएको छ होइन, नयाँ आउनुभएकोहरूले सोसियल मिडिया खोल्नुहोस्, राम्रोसँगले सदुपयोग गर्नुहोस् होइन, आफ्नो दुःख सुखलाई सेयर गर्नुहोस् अनि राम्रो राम्रो कन्टेन्टहरू बनाउनुहोस्, त्यसैले तपाईँहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउँछ।
वाउ, यसो भए हजुर।
म चाहिँ के भन्छु भने सोसल मिडियामै पैसा छ भनेर हाम नफाल्नुहोस्, सिधा कुरा हो। किनभने सोसल मिडिया भनेको यस्तो चिज हो होइन, चलाउन जान्दा राम्रो गर्छ, नचलाउन जान्दा त्यसैले डुबाइदिन्छ।
हो,
त्यही भएर सोसल मिडियालाई नै भनेर फोकस नगर्नुहोस्। सोसल मिडियामा आफ्नो कला छ, आफ्नो राम्रो उयो छ भने मात्र युटिलाइज गर्नुहोस्, नभए भने तपाईँहरूले जे काम गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ, पढाइमा हुनुहुन्छ भने प्लिज पढाइ नै गर्नुहोस्। सोसल मिडियाले मात्र लाइफ बदल्छ भनेर चाहिँ भन्दिनँ, किनभने धेरैको मेरो बदल्ला, म पो भाग्यमानी होला, मेरो सबैको बदल्छ भनेर ग्यारेन्टी कसरी दिन सक्ने होइन, छैन।
दिन सकिँदैन,
त्यही भएर तपाईँहरूको कला छ भने सोसल मिडियामा आउनुहोस्, देखाउनुहोस् कला।
चढ्ती कलाले चल्दैन।
हो चल्दैन होइन, 2 दिन चल्ला, 2 दिन चल्छ, 3 दिन चल्छ, त्यस पछाडि फेरि डाउन हुनुपर्छ।
भोलि बिहान आत्मघाती, त्यही चढ्ती कला आफ्नो आत्मघाती बम बन्न पुग्छ, होइन?
त्यही भएर सोसल मिडियामा त्यही हो। अरू सबैभन्दा ठुलो कुरा म के भन्छु भने पैसा कमाउनुभन्दा पनि बचाउनु ठुलो कुरा हो।
वाउ।
त्यही भएर बचाउनतिर लाग्नुहोस् होइन, बरु नखानुहोस्, बरु म जस्तै होइन भात नखाइकन जिरोस् होइन, त्यही नै हो ल।
ल, समय समाजको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्ते हजुर, नमस्ते।
हस् हस् दाजु, हस्।